आजको यो चिन्तनात्मक तथा प्राकृतिक कविता Who Are You Little I अर्थात् को हौ तिमी सानो आई, अमेरिकी कवि ई कमिन्सद्वारा रचना गरिएको एक संक्षिप्त कविता हो। ई कमिन्सको जन्म सन् 1894मा र मृत्यु सन् 1962मा भएको थियो। यो कविता सन् 1923मा प्रकाशित भएको थियो। यो कविता एउटा बालकको कथालाई देखाउँछ जो दिनको अन्त्यमा अर्थात् साँझ पख झ्यालबाट नोभेम्बरको सुनौलो सूर्यास्तलाई बाहिरतिर हेर्छ र प्रकृतिको सुन्दरताबाट प्रभावित हुन्छ। अब यस कविताको मूल भावको कुरा गर्ने हो भने हामीहरू यस कवितामा गहिरा भावहरू भेटाउन सक्छौँ, जस्तै प्रकृति र यसको प्रभाव, वास्तविकताबाट पलायन, परिवर्तनशील जीवन, बाल्यकाल र प्रकृतिसँगको सम्बन्ध, प्राकृतिक खुसीको ह्रास इत्यादि। अब लागौं यस कविताको समरीतर्फ। आजको यस कवितामा परम्परागत स्टेन्जाहरू अर्थात् श्लोकहरू छैनन्। यसको साटो यो कविता एउटै निरन्तर पाठको रूपमा लेखिएको छ, जसमा जम्मा 8वटा हरफहरू रहेका छन्। तपाईहरूलाई यो समरी र त्यसपछिको विश्लेषण ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। ई कमिन्सको Who Are You Little I एक संक्षिप्त तर गहिरो कविता हो। यस कविताले बाल्यकालको निर्दोषता, प्रकृतिको सौन्दर्य र जीवनको चक्रलाई सुन्दर रूपमा स्वीकार गर्ने भावनालाई व्यक्त गरेको छ। आजको यस कविताले प्रकृति र मानवमाथि प्रकृतिको प्रभाव प्रस्तुत गरेको छ। यस कविताको सुरुवातमा वक्ता, जो सम्भवतः कवि ई कमिन्स हुनुहुन्छ, आफ्नो बाल्यकाल सम्झिँदै आफूलाई को हौ तिमी सानो आई भनी सम्बोधन गर्नुहुन्छ। यहाँ वक्ता आफू 5 वा 6 वर्षको सानो बालक हुँदाको एक सुन्दर क्षणलाई सम्झिनुहुन्छ, जुन प्रकृति र त्यसको प्रभावसँग जोडिएको छ। आफ्नो बाल्यकालमा अर्थात् आफू 5-6 वर्षको बालक हुँदा वक्ता आफूलाई एक घरको उँचो झ्यालबाट नोभेम्बर महिनाको सुनौलो सूर्यास्त हेरिरहेको क्षण सम्झिनुहुन्छ। बालक त्यो सुनौलो सूर्यास्तलाई अत्यन्तै रोचक ढङ्गले हेर्दछ र सोच्दछ, यदि दिन रातमा बदलिनै पर्छ भने यो सुन्दर तरिकाले हुन्छ। यहाँ यो बालक प्रकृतिको अत्यन्तै सुन्दर दृश्य हेर्दा रमाउँछ र प्रकृतिको प्रभाव महसुस गर्दै यस परिवर्तनको सुन्दर तरिकालाई स्वीकार्छ। अब यहाँ विश्लेषणमा कुरा गर्ने हो भने हामी वक्ताको बाल्यकालप्रतिको नोस्टाल्जियालाई भेटाउँछौँ। आखिर किन वक्ता आफ्नो बाल्यकाललाई सम्झिँदै आफूलाई सानो आई भन्दै सम्बोधन गर्नुहुन्छ र प्रकृतिसँगको आफ्नो बाल्यकाललाई सम्झिनुहुन्छ? यहाँ हामी कविको वयस्क जीवनमा धेरै कुराहरूको कमी भेटाउँछौँ। क्षणिक भए तापनि आफ्नो बाल्यकाल सम्झिनु भनेको खुसीको खोजी गर्नु हो, जुन वर्तमान वास्तविक जीवनमा छैन र आजको संसारमा मानिसहरू खुसीको खोजीमा छटपटाइरहेका छन्। वर्तमान संसारबाट विगतको सम्झनामा पलायन हुनु नै वर्तमान कष्ट तनावित जीवनबाट भाग्नु हो। यस किसिमको पलायनले वर्तमानको जटिलताबाट मुक्ति दिन्छ र प्रकृतिसँग पुनः जोडिन प्रेरणा दिन्छ। यो सम्झनाले वर्तमानमा वक्ताको मनमा गहिरो प्रभाव छोडेको छ, किनभने बाल्यकालको सादगी र खुसी अब वयस्क जीवनमा हराएको छ। यो दृश्यले प्रकृतिसँग बालबालिकाको स्वाभाविक र गहिरो सम्बन्धलाई देखाउँछ, जुन वयस्कहरूमा घट्दै गइरहेको छ। वर्तमान विश्वमा मानिसहरू तनाव, व्यस्तता र जिम्मेवारीले यति ग्रस्त छन् कि उनीहरू प्रकृतिबाट टाढिएका छन्। बालबालिकाहरू प्रकृतिमा खेल्छन् र रमाउँछन्, तर वयस्कहरू यो सम्बन्धबाट निकै टाढिएका छन्। बाल्यकालको निर्दोषता हामीहरू सम्पूर्णभित्र जीवनभर बाँकी रहन्छ र यो सम्झनाले हामीहरूलाई भावुक बनाउँछ।
कविताको अन्तिम पंक्ति "And feeling that if day has to become night, this is a beautiful way" ले दिनबाट रातमा परिवर्तनलाई जीवन र मृत्युको चक्रको प्रतीकको रूपमा प्रस्तुत गरेको छ। कविता हामीहरू सम्पूर्णलाई जीवनका अनिवार्य परिवर्तनहरू जस्तै जन्मबाट बाल्यकाल, बाल्यकालबाट वयस्कता, जीवनबाट मृत्युलाई सकारात्मक रूपमा स्वीकार गर्न सिकाउँछ। वयस्कहरू प्राय यस्ता परिवर्तनहरूलाई तनाव वा डरको रूपमा लिन्छन्, तर यस कविताले बालकको सरल दृष्टिकोण मार्फत यी परिवर्तनहरू तथा जीवन चक्रहरूलाई प्राकृतिक ढङ्गले स्वीकार गर्न सम्पूर्णलाई सुझाव दिएको छ। यस प्रकार यो कविता Who Are You Little I हामीहरू सम्पूर्णलाई प्रकृतिसँग जोडिन र जीवनका ससाना पलहरूमा सुख खोज्न प्रेरित गर्दछ। यस कविताले हामीहरूलाई प्राकृतिक परिवर्तनको स्वीकार्यता र बच्चाको जस्तो सरल दृष्टिकोण अपनाउन प्रेरित गर्दछ। आजको यो कविता तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक क्वेसन आन्सरहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट पोममा हुनेछ, जुन रहेको छ the gift in war time. यस कविताका रचनाकार ट्रान मोङ टू हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।